मैले चाहिँ एसएलसी पास हुने बित्तिकै एउटा मेरो घरको समस्या पनि थियो र म पढ्नमा चाहिँ त्यति ट्यालेन्ट नभएको कारणले म इन्डियाको दार्जिलिङ भन्ने ठाउँमा गएर सेक्युरिटी काम गरेँ। मैले धेरै त गर्न सकिनँ, 2 महिना गरेँ। तर त्यो 2 महिनाको अनुभव यस्तो रह्यो कि एउटा कलिलो केटो म त्यो टाइममा 18-19 वर्षको थिएँ। 18 वर्ष 19 वर्षको मान्छेले रातभरि ड्युटी गर्दाखेरि मेरो शरीरभरि चाहिँ एउटा एलर्जी आउँथ्यो, जुन चिलाउने रातो टाइपको हुन्थ्यो, त्यो चिसो लागेर। म पहिलेदेखि अलिकति पातलो मान्छे, त्यो चिसो लागेर मलाई यतिसम्म म बिरामी हुन्थेँ। तर पनि मैले 2 महिना चाहिँ काम गरेँ। म काम गर्दा गर्दै निदाउँथेँ पनि। त्यो अब भर्खरको एउटा सानो उमेरको मान्छे त्यसरी सेक्युरिटी गार्ड काम गर्दाखेरि कुनै पनि जीवनमा दुःख नगरेको अनुभव, फर्स्ट टाइम यति धेरै दुःख गर्यो कि त्यो दुःख सम्झेर म आज मेरो अहिलेको लाइफमा मैले अलिकति अगाडि बढ्न पनि मलाई सहज भएको छ त्यो दुःख सम्झेर सर।
हजुर, दुःख गरेर नै मान्छे अगाडि बढ्ने हो। त्यसपछि तपाईँ काठमाडौँ आउनुभयो, काठमाडौँ पनि सङ्घर्ष थियो। सङ्घर्ष गर्दै जाँदा यो 17 वर्षको दौरानमा आज दैनिक लाखौँ लाख जेनेरेट गर्ने रेस्टुरेन्टको मालिक पनि हुनुहुन्छ। पहिलाको दिन सम्झिँदा, आजभन्दा 17 वर्ष अगाडि सम्झिँदा र आज सम्झिँदा फरक के पाउनुभयो सेफ? तपाईँ त्यही व्यक्ति हुनुहुन्छ तर पृथक अवस्था छ। पहिला अर्कै अवस्था थियो, आज अर्कै अवस्था छ सेफ।
आखिरी पहिलाको भोगाइले मलाई अहिले यो मेरो अहिलेको जीवनलाई धेरै कुरा सिकाएको छ। जीवन भनेको के हो भन्दाखेरि भोगाइ रहेछ सर। भोगाइ नै मेरो अहिलेको वर्तमान परिस्थितिलाई सहज बनाउँदै गएको छ। म पहिलाको विगतको कुराहरूलाई सम्झिँदै अब आउने दिनहरूलाई त्यो म गर्नु नपरोस्, अब आउने दिनलाई म त्यो सुधार गर्न सकौँ र नयाँ नयाँ काम गर्न सकौँ। पहिला मेरो जुन कुराहरू बिग्रेको थियो काम गर्दाखेरि, म जुन ठाउँमा थिएँ पहिला, अहिले म त्यो अवस्थामा नपुगौँ, अब आउने दिन मेरो अझ राम्रो उज्जवल भविष्य बनोस् भन्ने हिसाबले मैले सबै विगतको कुरालाई सम्झिँदै, सबै दुःखहरूलाई सम्झिँदै, सबै सुखहरूलाई पनि सम्झिँदै अहिलेको अवस्थालाई म राम्रो बनाउँदै जाने एकदमै कोसिस गरिरहेको छु। र पछि आउने दिनमा म पहिलाको दुःख सम्झेर भविष्यमा आउने दुःखलाई बिर्साउन चाहन्छु सर म।
तपाईँको महत्त्वपूर्ण यो छोटो समयलाई धेरै धेरै धन्यवाद सेफ।
धन्यवाद सर, मलाई एउटा प्लेटफर्म दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।